नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। नदीको बहाव बढेसँगै तराईको जनजीवनमा बाढी र डुबानको त्रास बढ्न थाल्छ। नेपाल भारत सीमा क्षेत्रमा बाढी र डुबान पर्न सक्ने साना ठूला नदी र खोलाहरू छन्। नारायणीले सुस्तामा गरेको कटानदेखि महाकालीको डुबानसम्म समस्या समस्या छ। यसले मानवीय खतरा मात्र उत्पन्न गरेको छैन, भूक्षय र त्यसबाट पर्न सक्ने ठूलो सङ्कटको सङ्केत समेत गरेको छ। एकै पटक हजारौं बिघा जमिन बगरमा परिणत भएको छ। यसले कृषि उत्पादन र देशको आम्दानीलाई प्रभाव पार्छ। जैविक विविधतामा पारेको असरलाई हामी नजरअन्दाज गरिरहेका छौँ। आजको समाचारमा 2 दशक अघि मुक्त भएका कमैयाहरूको बदलिदो जीवन र अभिमतसँगै जुम्लामा नुनको आपूर्ति लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सरकारले कमैया मुक्त घोषणा गरेको 23 वर्ष पुगे पनि पुनर्स्थापनाको काम अझै बाँकी। स्थायी बसोबासको टुङ्गो नलाग्दा मुक्त कमैयाहरू निराश। कैलालीको पूर्वी क्षेत्र कर्णाली नदी कटानको जोखिममा, तर स्थानीय सरकारहरू योजनाविहीन हुँदा वर्षेनी खेतीयोग्य जमिन समेत मासिँदै। रूपन्देहीमा जलस्रोत तथा सिंचाई डिभिजनको कार्य प्रगति 72%। जल उत्पन्न प्रकोप नियन्त्रण र सिंचाईको विकासमा 18.5 करोड रुपैयाँ खर्च। चीनको ग्वाङडोङ प्रान्तमा शक्तिशाली तमिल नामक आँधीबाट लाखौं मानिस प्रभावित। आँधी भोलिसम्म भियतनाम पुगेर कमजोर हुने अनुमान। र जापानमा हुने वर्ल्ड एक्वाटिक च्याम्पियनसिपमा सहभागी हुन जाने नेपाली पौडी टोलीलाई विदाई। गौरीका सिंहसहित 4 खेलाडी सहभागी हुने। समाचार अब विस्तारमा। दास प्रथाको अन्वेषकका रूपमा रहेको कमैया प्रथा मुक्तिको 23 वर्ष पूरा भएको छ। यद्यपि अझै पनि पुनर्स्थापना भने हुन नसकेको मुक्त कमैयाहरू गुनासो गर्दै आएका छन्। जमिनदारहरूको घरमा दासकै जस्तो जीवन बिताइरहेका कैलाली, कञ्चनपुर, बर्दिया, बाँके र दाङका कमैयालाई सरकारले 2075 साल श्रावण 2 गते मुक्त भएको घोषणा गरेको थियो। तत्कालीन समयमा सरकारले मुक्त कमैयाले ठाउँ अनुसार 1 देखि 5 कट्ठासम्म जग्गा, घर बनाउन काठ र रकम उपलब्ध गराएको थियो। यद्यपि पुनर्स्थापना अझै पूरा नभएको मुक्त कमैया महिला विकास मञ्च कैलालीको भनाइ छ। मुक्ति दिवस खुसी, उत्साह र उल्लासका साथ मनाउनु पर्नेमा अझैसम्म धेरै कमैयाको पुनर्स्थापना हुन नसक्दा पीडा थपिएको र दुःखले मनाउनु परेको मञ्चका अध्यक्ष सीमा चौधरीले गुनासो गर्नुभयो। शिक्षा, स्वास्थ्य, रोजगारी, दिगो जीविकोपार्जन, सामाजिक सशक्तिकरण र समावेशीकरण सम्बन्धी मुद्दामा प्राथमिकता नदिँदा मुक्त कमैयाहरू आर्थिक, सामाजिक र राजनैतिक रूपमा पछि पर्दै आएको उहाँको भनाइ छ। सरकारले कमैया मुक्त घोषणा गरेको 23 वर्ष पुगे पनि पुनर्स्थापनाको काम भने बाँकी नै छ। दाङसहित पश्चिम नेपालमा बसोबास गर्ने मुक्त कमैयाले मुक्ति दिवसलाई खुसीका साथ मनाउन पाएका छैनन्।
दाङ जिल्लामा 1426 जना मुक्त कमैयासँग मात्रै सरकारले दिएको परिचय पत्र छ। बाँकी 3385 जनासँग न कुनै परिचय छ न कुनै पहिचान। पहिचानविहीन रहेका मुक्त कमैयाको समस्या समाधान हुन सकेको छैन। आधार नहुँदा दैनिक घराइसे कामकाज गर्न समेत अप्ठ्यारो परेको छ।
व्यवसाय गर्नलाई धितो सितो राख्न पाइन्थ्यो होला, तर अहिले हामीले चाहिँ कुनै कृषि उसमा अरू चिजमा चाहिँ धितो राख्न पाउँदैनौँ, त्यही भएर हामीलाई धेरै समस्या छ।
सरकारबाट सुविधा पाउने हामीलाई परिचय पत्र चाहियो, के के सरकारले सुविधा दिन्छ त्यो सुविधाबाट हामी सबै वञ्चित छौँ।
जिल्लाका 705 मुक्त कमैयाले जग्गाको लालपूर्जा पाएको र 17 जनाले आफ्नो जग्गा चिन्ह समेत पाएका छैनन्। 29 जना मुक्त कमैयाको जग्गा नदीको किनार र बगरमा छ, जहाँ बसोबास गर्न कठिन छ। जिल्लाका 14 स्थानमा मुक्त कमैयाका शिविर बसेका छन्। अर्को कुरा, छुट मुक्त कमैयाको लगत सङ्कलन गर्न बाँकी छ। सरकारले लगत सङ्कलन नगर्दासम्म मुक्त कमैया पुनर्स्थापनाको काम अझै अधुरो रहेको हो। तत्कालीन सरकारले 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो, तर मुक्त कमैयाको पुनर्स्थापनाको काम अझै बाँकी रहँदा समस्या बढ्दै गएको छ।
व्यवस्थापनको लागि सरकारले पटक पटक उहाँहरूको लगत लिने भन्ने कुरा गरिरहँदा पनि अहिलेसम्म खालि मुखले भन्ने मात्रै काम भइरहेको छ। उहाँहरूको पुनर्स्थापनाको लागि लगत लिएर उहाँहरूलाई परिचय पत्रको व्यवस्थापन समेत अझै भएको छैन।
जिल्लामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको 76,307 जनाले फारम भरेका छन्। 10वटै पालिकामा आयोग मार्फत अहिले काम भइरहेको छ। ढिलो सम्झौता भएको बङ्गलाचुली गाउँपालिकामा लगत सङ्कलन गर्ने काम सकिएको छ। भूमिहीनलाई जग्गाको स्वामित्व हस्तान्तरणको प्रक्रिया सुरु भएको राष्ट्रिय भूमि आयोग जिल्ला समितिका अध्यक्ष लेखराज रेग्मीले बताउनुभयो।
पहिलो चरणको कामहरू हामीहरू चाहिँ 4-5 महिनामा चाहिँ पछि रिजल्टहरू अगाडि ल्याउन सक्छौँ। विगतका अधुरा कामहरूको सन्दर्भमा अलिकति व्यवस्थित किसिमले अगाडि जान सक्यौँ भने हामीहरू 3 महिना भित्रमा चाहिँ केही परिणामहरू चाहिँ देखा पर्न सुरु गरिसक्छौँ।
पुनर्स्थापना हुन बाँकी मुक्त कमैयाको लगत सङ्कलन गर्ने र त्यसबारेमा ठोस निर्णय लिन सरकारले प्राथमिकतामा राखेर काम अगाडि बढाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
स्थायी रूपमा पुनर्स्थापना हुन नसकेका मुक्त कमैयाहरूले श्रावण २ गतेलाई मुक्तिको उत्सव मनाउँछन्, तर सरकारले आफ्नो दायित्व पूरा नगरेको उनीहरूको गुनासो कायमै छ। 23 वर्षपछि पनि मुक्त कमैयाहरूले आफ्नो मागलाई जारी राखेका छन्। हेरौँ आजको आवाजमा।
हमन के पुनर्स्थापना लाल पूर्जा फुको कई देहेक परल सबसे सुरु एक नम्बरमा। दोस्रे हमार कमलरी हुक्रे 18 वर्ष हुई गिला से हमरे सदा दिन कमुयन संगे काम कैली हैन, तर हम कमैया हुक्रे जगह पैने हमरे कमलरी हुक्रे कुछ नहीं पहिले हुई आज तक। कमलरी हुक्रन के सुनाव नहीं हुई ठो, उहे हमारे कमलरीन के फेर हमन के लड़ाइबा छूट कमैया हुक्रे फेर अभिन जगह नहीं पहिले होय, कोई लाल पुर्जा पाके जगह नहीं पहिले हो, कोई चाहिँ जगह बावै लाल पुर्जा ना होवै केकरो।
सरकार से मांग तो हमरन के बहुत बा, का करी कि पुर्जा जौन अधूरो बा ओका पास करके देहेक परल, ओरिजिनल पुर्जा जौन बंधुआ बा वो छोड़ देहेक परल है नी। ओका से कोई विकास करब हमरे फिर आगे बढ़ब, लड़कन पढ़ाब वढ़ाब। अब जैसे कि यहाँ 11 नंबर वाड़ा में सबको ठाउँ विकास हुई, हमरन के यहाँ विकास बहुत कम बा।
57 सालमा मुक्त घोषणा हुइल, तर आजसम्म हमरन सरकार खालि मुक्त घोषणा केल कैले बा, तर हमरन जग्गा चाहिँ नहीं देहले होए। हमरे एकदमै यहाँ ओष्ट बैठलाटी पूर्जा तो देहले बा, तर कोनो काम के पूर्जा ना देहलो। का करे कि हमरन जबसम्म सरकार मुक्त घोषणा ना करे जग्गा हमरन पूर्जा नहीं दी तबसम्म हमरे एकदमै ढेर दुख बा। अनि अस्ति के समस्या काटेको त ढेर समस्या बानी। अब हमरन सरकार अब हमन के लड़का बच्चा स्वास्थ्य शिक्षा रोजगार कुछ ग्यारेन्टी ना हो, कुछ व्यवस्था ना हो।
हमन के माग चाहे ये हो कि हमन अब मुक्त दिवस हमरे मनैथी, तर हमरे मुक्ति नहीं हुई कहले से हमन के अभी ढेर चुन बाकी बावे। हमरन के पुर्जा के लागू पुर्जा नहीं हुई हो, पुर्जा बंधुआ के रूपमा रख ले बाटे नहीं। फिर से आरो हमन के मांग, हमरे गरीब बाटे, हमन के बाल बच्चा स्वास्थ्य सेवा हम निःशुल्क नहीं पाइट, शिक्षा रोजगार निःशुल्क नहीं पाइट। अब हमरे कमिया हुई 10 धुर 12 धुर जग्गामा हमन के का जीव के पार्जन बावे, कुछ नहीं हो। हम दिन भर हमरे कमाई थी, कोई 400-500 रुपया पाइट, वो 5-6 परिवारमा ओकर खाने दिन के खाने ठीक रहत।
लाल पूर्जा उचाल जग्गा ढैक कुछ धरौटी ढैक निकाल व्यापार व्यापार व्यवसाय कर पैना कैक माग बा।
कैलालीको पूर्वी क्षेत्र कर्णाली नदीको कटानको जोखिममा रहेको छ। जिल्लाको पूर्वी क्षेत्रमा रहेको टिकापुर नगरपालिका र जानकी गाउँपालिकाको भूभाग कर्णाली नदीको कटानको जोखिममा रहेको हो। प्रत्येक वर्ष जस्तै कर्णाली नदीको बाढी बस्तीमा पसेर हैरानी हुने टिकापुर र जानकीमा यस वर्ष पनि कटान र डुबानको जोखिम कायमै छ। कर्णाली नदीले धार परिवर्तन गर्दा कैलालीको टिकापुर नगरपालिका, जानकी गाउँपालिका नदी कटानको जोखिममा रहेका छन्। कर्णाली नदीको 90% पानी जानकी र टिकापुरतिर आएको हो। नदीको 10% पानी बर्दियाको गेरुवा नदीतर्फ रहेको छ। कर्णालीतर्फ 90% पानी रहेकाले टिकापुरका बस्ती जोखिममा रहेका हुन्।
तर स्थानीय सरकारहरू योजनाविहीन रहेका छन्। उनीहरूले रानी जमरा कुलरिया सिंचाई आयोजनालाई गुहार्दै आएका छन्। कैलालीको टिकापुर क्षेत्रमा कर्णाली नदी कटानले वर्षेनी सयौं बिघा जमिन कटान गर्दै आएको छ। टिकापुर नगरपालिका र जानकी गाउँपालिकाका नागरिकलाई वर्षेनी नदी कटान तथा डुबानको त्रासले सताउने गरेको छ। जुम्लामा नुन सहजै नपाएको भन्दै स्थानीयवासीले डिपोमा तोडफोड गरेपछि ओडामै नुन पठाउने तयारी गरिएको छ। स्थानीय प्रशासनले नुनको व्यवस्थापन प्रभावकारी बनाउन ओडामै पठाउने तयारी गरेको हो। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले डिपोमै तोडफोड भएको घटनाको विषयमा नेपाल साल्ट ट्रेडिङ कार्यालय जुम्लासँग जानकारी लिएको बताउनुभयो। उहाँले योभन्दा पहिला पनि ओडामा पठाउने निर्णय भइसकेकाले ओडाबाटै वितरण गर्दा नागरिकलाई जिल्ला सदरमुकाम आउन दुःख नहुने बताउनु भएको छ। नुनका लागि लाइनमा लागेका जुम्लाका स्थानीयवासीले असार 31 गते डिपोमा ढुङ्गा मुढा गरेको कम्पनीका प्रमुख खगेन्द्र बहादुर मल्लले बताउनुभयो। गएको वर्ष जुम्लाका लागि 2500 क्विन्टल नुन स्वीकृत भए पनि भर्खरै मात्र 2080 क्विन्टल नुन थप भएकाले नुनको अभाव नभएको साल्ट ट्रेडिङले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय रूपन्देहीले गत आर्थिक वर्ष 2079-80 मा 72.39% कार्य प्रगति हासिल गरेको छ। जलोत्पन्न प्रकोप नियन्त्रण र सिंचाई क्षेत्रको विकासका योजनाका लागि कुल विनियोजित बजेटमध्ये 18 करोड 59 लाख 51 हजार रुपियाँ खर्च गरिएको छ।
जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय रूपन्देहीका अनुसार गत आर्थिक वर्षमा चालुतर्फ 94.48% र पुँजीगततर्फ 71.28% बजेट खर्च भएको छ। गत आर्थिक वर्षमा जिल्लाभर कुल 74वटा योजनाका लागि नेपाल सरकारको सशर्त अनुदानतर्फ 9 करोड 40 लाख र समानीकरण अनुदानतर्फ 15 करोड 44 लाख बजेट विनियोजन भएको कार्यालय प्रमुख विष्णु प्रसाद पौडेलको भनाइ छ। सम्पन्न योजनाहरूको विवरणसहित वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गर्दै कार्यालय प्रमुख पौडेलले विभिन्न समस्या र चुनौतीहरूको सामना गर्दै सन्तोषजनक प्रगति हासिल भएको बताउनु भएको छ।
खालि नौजवानहरूलाई एउटा आत्मबल बढाउनु मात्रै खोजेको हो र आफू कर्तव्य विमुख नभएर कर्तव्यमूलक हुनुहोस् तपाईँहरू, यो हाम्रो कर्तव्य हो भन्नु मात्रै खोजेको हो। यसले के हुन्छ, मैले देखाएको एक घन्टाको स्लाइडले न कुनै प्रगति देखाउँछ न कुनै सुशासन हुन सक्छ।
कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको मूल आधार बनाएको लुम्बिनी प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षदेखि नै कृषिको आधार सिंचाईमा सुधार भन्ने मूल नारा तय गरेको छ। लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव अमृत श्रेष्ठले पूर्वाधार विकासमा तिनै तहका सरकार र जनप्रतिनिधिबीच समन्वय, सहकार्य र जनसहभागिता आवश्यक रहेको बताउनुभयो।
आयोजनाको माग चाहिँ नि सम्बन्धित जिल्लामा सम्बन्धित व्यक्तिहरूले माग गरेर त्यसको चाहिँ माग आइसकेपछि त्यसलाई चाहिँ सम्बन्धित कार्यालयले त्यहाँका मेयर साहबहरू, उपमेयर साहबहरू, वडा अध्यक्षज्यूहरू, जिल्ला समन्वय समितिको नेतृत्वमा हामीले त्यहाँबाट यति किसिमको स्क्रिनिङ गर्ने, सिलेक्सन गरेर यति खालको योजना हामीले बनाउनुपर्छ।
कार्यक्रममा जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चापागाई, सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र शर्मा, देवदह नगरपालिकाका प्रमुख ध्रुवराज खरेल, बुटवल उपमहानगरपालिका प्रवक्ता शिव राणा, सियारी गाउँपालिका उपप्रमुख तारा चौधरी, स्थानीय उपभोक्ता समितिका पदाधिकारीहरू लगायतले स्थानीयको माग र आवश्यकतालाई अध्ययन गरेर मात्र योजना तर्जुमा गर्न आग्रह गरेका थिए। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही, बुटवल।
कैलालीमा पेट्रोलियम पदार्थ व्यवसायीले पेट्रोल पम्पमा ताला लगाएर इन्धनको कृत्रिम अभाव सृजना गरेका छन्। व्यवसायीले नेपाल आयल निगमको धनगढी डिपोबाट शुक्रबारपछि इन्धन उठाएका छैनन्। पेट्रोल पम्पहरूले शनिबार साँझदेखि नै इन्धन नभएको भन्दै उपभोक्ताले फर्काएका हुन्। पेट्रोलियम ढुवानी व्यवसायी संघका अध्यक्ष मणिराम पाण्डेले डिलरहरूले आयल निगमबाट पेट्रोलियम पदार्थ नउठाउँदा समस्या भएको बताउनु भएको छ। भारतमा 15 र 1 तारिखमा मूल्य घट्न सक्ने भन्दै डिलरहरूले पेट्रोलियम पदार्थ उठाउन नमान्दा अहिले बजारमा आपूर्ति हुन नसकेको उहाँले बताउनुभयो। आयल निगम धनगढीका प्रादेशिक प्रमुख मोहन कुमार शाहले शुक्रबारसम्म प्रदेशका सबै जिल्लाका डिलरलाई पेट्रोलियम पदार्थ वितरण गरिएको बताउनुभयो। गाउँ छाड्नेहरूको संख्या बढ्दै जाँदा कतिपय कृषकहरूले गाउँमै मनग्गे आम्दानी गरिरहेका छन्। कृषि ज्ञान केन्द्र गुल्मीले विभिन्न कार्यक्रम ल्याएपछि त्यसको फाइदा उठाउँदै विदेशबाट फर्किएका युवाहरूले गाउँका बाँझो जमिनलाई हराभरा बनाएका छन्।
पछिल्लो समय युवाहरू रोजगारीको लागि विदेश जानेको संख्या बढ्दै गइरहेको बेला कृषि ज्ञान केन्द्र गुल्मीले गाउँमै रोजगारीको वातावरण सिर्जना गर्दै आएको छ। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगामका 36 वर्षका चिरञ्जीवी पन्तले बसाइसराईबाट अन्य ठाउँमा गएका छिमेकीको 20 रोपनी जग्गा भाडामा लिई यस वर्ष 6 रोपनीमा मल्चिङ प्रविधिमा आधारित बेमौसमी तरकारी फुलकोपी र बन्दकोपी लगाउनु भएको छ। कोभिडले गाउँ फर्किएका पन्तले त्यो बाहेक दैनिक 25 लिटर दुध बिक्री र व्यावसायिक कुखुरा पालन समेत गर्नुभएको छ। सरकारले कृषकको उत्पादनलाई बजारको ग्यारेन्टी गर्ने हो भने कृषक आफै जागरुक हुने कृषक पन्थको भनाइ छ। विदेशबाट आएपछि कृषि गर्न थालेर बिस्तारै कृषि ज्ञान केन्द्रसँग जोडिन पुगेपछि आफूलाई झन काम गर्न उत्साह भएको पन्तको भनाइ छ।
बजारीकरणको समस्या छ। राज्यले वास्तवमा बजारको ग्यारेन्टी गरिदिने हो भने कृषक आफै जागरुक भएर जति पनि उत्पादन गर्न सक्छ।
कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले सिरिङ्गादेखि दिगामको गाउँलाई कागती र सुन्तलाको माध्यमबाट नमुना गाउँ भनेर चिनाउने गरी काम गरेको बताउनुभयो। पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू बिस्तारै कृषि पेसातर्फ आकर्षण बढिरहेको हुँदा त्यसमा कृषि ज्ञान केन्द्रले सहयोग गरेको उहाँको भनाइ छ।
त्यसकारण सिरिङ्गादेखि खोलासम्म एउटा नमुना गाउँ बनाउने, पोहोर साल 4200देखि 3500 करिब करिब 7000 भन्दा माथि 2 वर्षमा हामीले चाहिँ सुन्तला कागतीका बिरुवा रोप्यौँ र अहिले बर्खा मास भएर देखिएन र बिस्तारै तपाईँले यस्तो देख्नुहुन्छ कि नमुना गाउँ कहाँ हो त सुन्तला कागती भन्दा सुन्तला त्यो सिरिङ्गाबाट सर्लक्क झरेपछि सुन्तला सुन्तला कागती कागती घरै पछि भन्ने अभियानको रूपमा हामीले गत वर्षदेखि सुरु गरेका छौँ।
पछिल्लो समय कृषि ज्ञान केन्द्र गुल्मीले चक्लाबन्दी कार्यक्रमबाट पनि धेरै बाँझो जग्गाको सदुपयोग गर्दै आएको छ। गाउँमा धेरै वर्षदेखि बाँझो रहेको जग्गामा कागती र सुन्तलाका बिरुवाले गाउँलाई हराभरा गराउँदै गएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। माटो व्यवस्थापन कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र गुल्मीले 20,03,400 रुपियाँ अनुदानमा खर्च भएको छ। 16वटा भकारो सुधार, छानो सहितको मलखाद 9वटा, भर्मी कम्पोस्ट पिट 1, कम्पोस्ट पिट 2, मलखाद पिट 12 रहेका छन्, जसमा 85% कृषि ज्ञान केन्द्र र 15% समूहको लगानीमा कार्यक्रम सम्पन्न भएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
देशका 753 स्थानीय तहहरूले गत आर्थिक वर्षका लागि विनियोजित बजेटको काम सकेका छन्। श्रावणदेखि आर्थिक वर्ष सुरु भए पनि असार महिनामा मात्रै धेरै वित्तीय प्रगति देखाउने गरेको पाइएको छ। पाल्पाका दशैं पालिकाले पनि असारमा मात्रै हतार हतारमा तालिम, गोष्ठी तथा सेमिनार गरेका हुन्। पाल्पाको 2 नगरपालिका र 8 गाउँपालिकामा असार महिनामा मात्रै दैनिक 2 देखि 5 वटासम्म कार्यक्रमहरू भएको पाइएको छ। बजेट सक्ने बहानामा हरेक दिन उपलब्धिविहीन तालिम, गोष्ठी र सेमिनार भएको स्थानीयले बताएका छन्। असारको अन्तिममा रकम सक्न भएको तालिममा ज्ञान, सिप र क्षमता नै नभएका व्यक्तिले समेत कार्यक्रमको सहजीकरण गरेको स्थानीयले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार, एनटिभी कोहलपुर समाचार।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटी जिल्ला अदालतले सुदूरपश्चिम प्रदेशभरिका अदालतमा सबैभन्दा बढी मुद्दा फर्चौट गरेको छ। उच्च अदालत दिपायले वार्षिक समीक्षा कार्यक्रम गर्दै डोटी जिल्ला अदालतले बितेको एक वर्षमा 90.95% मुद्दा फर्चौट गरेको जनाएको हो। डोटी जिल्ला अदालतका न्यायाधीश शिवलाल पाण्डेले गत आर्थिक वर्षमा 170 मुद्दा दर्ता भएकोमा 154वटा फर्चौट भएको बताउनु भएको छ। 16वटा चालु आर्थिक वर्षका लागि जिम्मेवारी सरेर आएका छन्। डोटी अदालतमा एक वर्ष पुराना मुद्दाको संख्या 0 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको ग्वाङडोङ प्रान्तमा शक्तिशाली आँधीबाट लाखौं मानिस प्रभावित भएका छन्। आँधीको प्रभावबाट जोगाउन झन्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। यस वर्ष ग्वाङडोङमा आएको चौथो आँधी तलिम दक्षिणी तटमा झन्डै 140 किलोमिटर प्रति घण्टाको गतिमा चलेको थियो। आँधीले तटीय क्षेत्रमा क्षति पुर्याएको छ। हावाहुरी र वर्षाका कारण सयौं हवाई तथा रेल सेवा रद्द भएका छन्। तलिम आँधी आज बिहान जमिनमा बस्रिएको चीनको मेटिरोलोजिकल कार्यालयले जनाएको छ। त्यो आँधीको गति कम भएको र भोलिसम्म भियतनाम पुगेर कमजोर हुने अनुमान गरिएको छ। भियतनामको क्वाङ निन्ह प्रान्त र हाइफोङ सहरमा पुग्ने पूर्वानुमान छ। अब आर्थिक समाचार। लगातार चौथो दिन आज पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 9.91 अङ्कले बढेर 2154.07 बिन्दुमा पुगेको छ। आज ब्याङ्किङ, लगानी, बीमा, उत्पादन, लघुवित्त र अन्य समूहको शेयर बढेको छ। अरू समूहको शेयर भने ओह्रालो लागेको छ। बजार बढेको दिन 255वटा कम्पनीका 86,76,000 किता शेयर कारोबार भएका छन्। 56,400 पटक भएको कारोबारमा 3 अर्ब 54 करोड 88 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार।
जापानको फुकुओका सहरमा आयोजना हुने वर्ल्ड एक्वाटिक च्याम्पियनसिप 2023मा सहभागी हुन जाने नेपाली पौडी टोलीलाई विदाई गरिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राष्ट्रिय झण्डासहित टोलीलाई विदाई गर्नुभएको हो। ओलम्पिकको छनौट प्रतियोगिता समेत रहेको च्याम्पियनसिपमा गौरीका सिंह, एलेक्जेन्डर गादेगात शाह, डुबाना लामा र नासिर याह्या हुसेनले प्रतिस्पर्धा गर्नेछन्। नेपाल पौडी संघका अध्यक्ष अशोक बज्राचार्यको नेतृत्वमा जापान जाने टोलीमा टिम प्रशिक्षकमा ओलम्पियन नयना शाक्य, टिम व्यवस्थापकमा नरेश वैद्य र अफिसियलमा सञ्जय शाह रहेका छन्। टोली भोलि जापान प्रस्थान गर्नेछ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। कर्णाली प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यस्तै आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले कमैया मुक्त घोषणा गरेको 23 वर्ष पुगे पनि पुनर्स्थापनाको काम अझै बाँकी। स्थायी बसोबासको टुङ्गो नलाग्दा मुक्त कमैयाहरू निराश। कैलालीको पूर्वी क्षेत्र कर्णाली नदीको कटानको जोखिममा, तर स्थानीय सरकारहरू योजनाविहीन हुँदा वर्षेनी खेतीयोग्य जमिन समेत मासिँदै। रूपन्देहीमा जलस्रोत तथा सिंचाई डिभिजनको कार्य प्रगति 72%। जलोत्पन्न प्रकोप नियन्त्रण र सिंचाईको विकासमा 18.5 करोड रुपियाँ खर्च। चीनको ग्वाङडोङ प्रान्तमा शक्तिशाली तमिल नामक आँधीबाट लाखौं मानिस प्रभावित। आँधी भोलिसम्म भियतनाम पुगेर कमजोर हुने अनुमान। र जापानमा हुने वर्ल्ड एक्वाटिक च्याम्पियनसिपमा सहभागी हुन जाने नेपाली टोलीलाई विदाई। गौरीका सिंहसहित 4 खेलाडी सहभागी हुने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।